नमस्कार, म सबिना कोइराला, समय हो बिजनेस टुडेको बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। भूकम्प पछिको पुनर्निर्माणमा जापान लगायतका दात्री निकायले गरेको सहयोगबाट सरकार उत्साहित भएको अर्थमन्त्री महतको भनाई। ध्वस्त भएका गाउँठाउँका घर तथा संरचनाहरूको पुनर्निर्माणमा जुटे युवाहरू। विदेशबाट फर्किएका युवाहरू काठमाडौँ वरपरका दर्जनौं गाउँमा स्वस्फूर्त रूपमा सक्रिय। वैशाख 12 को महाविनाशकारी भूकम्पबाट पर्यटकीय सम्पदाहरू प्रभावित। पर्यटन क्षेत्रमा सुधारको प्याकेज आवश्यक रहेको पर्यटन मन्त्रीको भनाई। बढी मूल्य लिएर त्रिपाल बेच्ने विराटनगरका दुई व्यापारीमाथि मुद्दा दायर। भूकम्प पीडितको लागि शून्य भन्सार दरमा ल्याएर महँगो मूल्यमा बेचेको आरोप। र सोमबार शेयर कारोबार 29.9 अङ्कले गिरावट। सुन प्रति तोला 52,400 रुपियाँमा कारोबार।
विगतका गल्तीहरूबाट पाठ सिकेर मुलुकलाई नयाँ गति दिन सबै किसिमका कदमहरू चाल्न सरकार तयार रहेको बताउनुभयो। महाविनाशकारी भूकम्पका कारण मानवीय लगायत आर्थिक क्षेत्रका विभिन्न आयामहरूमा गहिरो क्षति पुगेको बताउँदै उहाँले नेपालको विकासमा जापान सरकारले देखाएको तदारुकताको सराहना गर्नुभयो।
For rebuilding and this build back better concept that JICA has introduced. I have an opportunity to discuss the essence of this concept in my office with JICA experts. I think this is born out of a long experience that Japan has in the field of disaster management. Particularly, Japan is a disaster-prone country. You have lots of experience in the field, and the result of this experience, I think we can take a good lesson from this.
कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले भूकम्पोत्तर विकासको लागि अल्पकालीन र दीर्घकालीन विकासको खाका अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले दातृ निकायहरूको सुझाव, सल्लाह र सहयोगलाई सदा स्वीकार गरिने पनि प्रश्न पार्नुभयो।
Where we expect support from the friendly countries and multilateral and bilaterals. Then also we have to come up with next year's budget and program by coinciding this relief, reconstruction and new building activities identified and suggested by PDNA.
अबको बजेट भूकम्पोत्तर विकासलाई सम्बोधन गर्नुपर्ने कारणले केही ठूलो आकारको हुन सक्ने भन्दै डाक्टर पोखरेलले दातृ निकायहरूबाट लिइने सहयोगको प्राथमिकता र दायरा समेत प्रष्ट पारिने धारणा राख्नुभयो।
वैदेशिक रोजगारीको लोभले युवाहरू खाडै र मलेसियातर्फ बरालिँदा गाउँघर रित्तो बनिरहेको अवस्थामा देशले भोगेको विपत्तिमा हजारौं युवाहरूको साथ टटकारो रूपमा खड्किएको छ। देशको ठूलो हिस्सा पुनर्निर्माणको अपेक्षामा तडपिरहँदा अहिले देशभित्र भएका युवाहरू गाउँठाउँको मुहार चम्काउन लागि परेका छन्। एक रिपोर्ट।
भूकम्प प्रभावित क्षेत्रका युवाहरूले चर्किएका र जीर्ण भएका घरहरू भत्काउँदै पुनर्निर्माणको अभियान थालेका छन्। काठमाडौँको भूकम्प प्रभावित क्षेत्रका साँखु, आलापोट, डाँची, भद्रवास, थली, गागलफेदी, टोखा लगायतका गाउँहरूमा स्थानीय व्यक्तिको घर भत्काउने अभियानमा युवाहरू जुट्न थालेका छन्। वैशाख 12 गते र त्यसपछिको पराकम्पनबाट विपत्तिमा परेका गाउँहरूमा अहिले बिहानदेखि नै स्थानीय युवा तथा ग्रामीण महिलाहरू पुनर्निर्माणको काममा सक्रिय हुन थालेका छन्। भूकम्प प्रभावित क्षेत्रमा सरकारले विदेशमा रहेका युवाहरूलाई स्वदेश फर्काउने अभियान थालेपछि भूकम्प प्रभावित गाउँ बस्तीहरूमा अहिले स्थानीय युवा तथा ग्रामीण महिलाहरू सक्रिय हुन थालेका हुन्।
हजुर, हामी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का चाहिँ नि सबै पार्टीका साथीहरू, भातृसङ्घका सबै साथीहरू लागेर यो चाहिँ जुन जुन अप्ठ्यारा भएका घरहरू छन् त्यो घरहरू भत्काउने क्रममा लागेका छौँ। यो हाम्रो क्षेत्र नम्बर 3 को पुरै टिम चाहिँ नि यसमा लागेका छौँ।
यहाँहरू भत्काउने मात्र हुन्छ कि बनाउनु पनि हुन्छ त?
बनाउने क्रममा चाहिँ नेपाल सरकारले पनि सघाउने कुरो गरेको छ। अहिले जो जो अति आवश्यक छ, जसको चाहिँ नि कोही गर्ने नै छैनन्, त्यसको लागि हामीले एउटा गाविसमा एउटा इकाइमा केही न केही चाहिँ हामीले घर बनाउने पनि सोच बनाएका छौँ।
सबभन्दा पहिला हामीले हिजो सुन्दरी जलमा एकजना बालक जसको बुवा आमा कोही पनि हुनुहुन्न, 14 वर्षको बालक, उसको लागि जनसम्पर्क समिति अमेरिकाका साथीहरूको सहयोगमा एउटा अस्थायी घर हामीले निर्माण गरेर आएका छौँ। र दोस्रो दिन आज यस क्षेत्र नम्बर 3 को स्वयंसेवक परिचालन समिति मार्फत यो भद्रवासको मण्डनटारमा हामी यो घर भत्काउने, भत्किएको घरलाई पन्छाउने अभियानमा लागेका छौँ।
आलापोट, नयाँपाटी, बालुवा, गागल जहाँ जहाँ यो काम जहाँ यो भत्ताभुङ्ग भएको छ त्यहाँ सबतिर हामी खटिन्छौँ। कहाँ हुनु नि, हुँदै होइन नि। यहाँ झन्डा भन्ने छैन, चुनाव चिन्ह भन्ने छैन, यहाँ त नेपाल र नेपाली जनता भन्ने छ, त्यति हो।
यो घर भत्किसकेको घरलाई पनि अझ व्यवस्थित तरिकाले भत्काउनु पर्दा अलिकति कठिनाइ नै हुने रहेछ। भत्काउँदा गर्दै गर्दा गाह्रोले पो कतै थिचिने हो कि भन्ने एउटा चाहिँ त्यो किसिमको एउटा त्रास भयो होइन। ती कुराहरूलाई हामीले चाहिँ एउटा मनमा नराखिकन चाहिँ चाहे भित्ताले लागुन्, चाहे काठको कुनै एउटा सामानले लागुन्।
विभिन्न समूहमा आबद्ध युवाहरू अहिले विपद व्यवस्थापन समितिहरू मार्फत भूकम्प प्रभावित क्षेत्रमा खटेको देख्दा पीडित स्थानीयहरू पनि हौसिएका छन्। भद्रवास, आलापोट, डाँची लगायतका गाउँहरूमा युवाहरू निकै जोसिलो ढङ्गबाट जीर्ण घरहरू भत्काउने अभियानमा जुटेका छन्।
भूकम्पको कारणबाट चाहिँ पुराना संरचनाहरू एक अध्याय चाहिँ समाप्त भएको देखिन्छ। त्यसले गर्दाखेरि अब पुरानो संरचनाहरू लगभग हामीले अब अस्ति निकालेको डाटा अनुसार यो क्षेत्रमा चाहिँ 4800 घरहरू ध्वस्त भएको देखिन्छ। र विशेष गरी मण्डनटारको कुरा गर्दाखेरि यहाँ चाहिँ कम्तीमा पनि 20-25वटा घरहरू चाहिँ ध्वस्त भएको अवस्था देखिन्छ।
जुनसुकै कालखण्डमा पनि म 7 सालदेखि आजसम्मका कुराहरू यहाँहरूलाई म स्मरण गराउँछु। चाहे बा जुनसुकै सङ्कट परोस्, नेपाली कङ्ग्रेस बिना यहाँ केही हुँदैन। म के भन्छु भने कुनै पनि पूर्वाग्रह राजनीतिमा यो ऊ नभनिकन हामीले बनाउने काम गर्छौँ, भत्काउने काम कहिल्यै पनि गर्दैनौँ। यो यहाँहरूलाई म स्पष्ट गर्छु।
विदेशमा भएका युवाहरू विपद परेको बेला सहयोग र मित्रता गाँस्न पाएकोमा निकै खुसी र उत्साहित भएका छन्।
हिमाल पहाड तराई अभियान हाम्रो पार्टीले गरौँ श्रमदान भन्ने अभियान अन्तर्गत हामी यहाँ आएका हौँ र हामीले अमेरिकाबाट 80 लाख रुपियाँ उठाएर हिजो भर्खर हामीले पार्टीलाई बुझाएका छौँ र आज यो आफ्नो क्षेत्रमा पनि केही गर्नुपर्छ भन्ने भावनाका साथ आज हामी बिहानदेखि आज लागेका छौँ र साथीहरूले एकदम यसमा साथ दिनुभएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु।
पुनर्निर्माणमा सक्रिय रहेका ग्रामीण महिलाहरू, गाउँघरमा रहेका सुत्केरी र गर्भवती महिलाहरूको अवस्था निकै पीडादायी भएको बताउँदछन्।
विनाशकारी यो 12 गतेको विनाशकारी भैँचालाले अब सानो ठुलो कोही भनेन, संसारै तहसनहस बनाइदियो। अब जसरी हुन्छ उहाँहरूलाई सुत्केरी बालबालिकालाई पनि अब सबैजनालाई हामीले गर्न सक्ने योगदानहरू, हामीले सहयोगहरू गर्दै जान्छौँ भन्ने एउटा लागेको छ।
8 बजीदेखि चाहिँ यहाँ आएर हामी यो सुरुवात गरेको। हामीले सुरुवात गर्दाखेरि चाहिँ माथि नै थियो, यो स्टार्टिङदेखि नै सुरुवात गरेको। अब हामीले यति काम गर्दैछौँ।
बाहिर बस्ने कुरै आएन होइन। भित्र बस्दाखेरि अब अलि चर्केको भित्र बस्नु परिहाल्यो, बाहिर भए पालसालमा अलिक ढुक्क तरिकाले बस्न सकिन्थ्यो। तर बस्दाखेरि पनि दिउँसो घाम हुने, पानी पऱ्यो भने अप्ठ्यारो हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्भव भएन। किराहरू आउँछ, पानी कुन बेला पर्छ त्यो चाहिँ ठेगान हुँदैन, सर्पहरू आउँछ, बच्चालाई टोक्ला भने।
सरकार, नागरिक समाज, सुरक्षा निकाय सबैको समन्वयमा विपद व्यवस्थापनको कार्य भइरहेको संयोजक गजेन्द्र कुमार लामा बताउँछन्।
हामीहरू सबै भातृ सङ्गठन लगायत इकाइका सभापतिहरू सबै लागेर हामीले यो विपद व्यवस्थापन समिति मार्फत यो कामहरू गरिराखेको छौँ। त्यसको साथसाथै हामीले अघि नै हाम्रो महासमिति सदस्य विष्णुदेवी पुडासेनीज्यूले भन्नुभयो, नेपाल जनसम्पर्क मञ्च, नेपाली जनसम्पर्क समिति अमेरिकाको सहयोगमा प्रत्येक इकाइमा 5-5वटा अस्थायी घर बनाउने कार्यक्रम छ। त्यो अन्तर्गत सुन्दरजलमा एउटा बनाइसकेको छ।
नेपाली युवाहरू आज लाखौंको संख्यामा विदेशमा छन्। यस्तो अवस्थामा देशभित्र रहेका युवाहरू नै पुनर्निर्माणमा इमान्दारिताका साथ खटिरहेका छन्।
वैशाख 12 को महाविनाशकारी भूकम्पले अन्य क्षेत्र जस्तै पर्यटन क्षेत्रलाई पनि तहस नहस पारेको छ। नेपालको अर्थतन्त्रमा महत्वपूर्ण योगदान गर्ने क्षेत्रमा पर्ने पर्यटन क्षेत्रलाई यतिखेर अबको बाटो के लिने भन्ने घनघोर अन्यलमा परेको छ। एक रिपोर्ट।
महाविनाशकारी भूकम्पले नेपालको पर्यटन क्षेत्रलाई नराम्रोसँग असर परेको छ। भूकम्पका कारण पर्यटकका लागि महत्वपूर्ण मानिने काठमाडौँको बसन्तपुर दरबार स्क्वायर क्षेत्र, स्वयम्भू क्षेत्र, भक्तपुर दरबार क्षेत्र, ललितपुरको पाटन कृष्ण मन्दिर, गोर्खाको मनोकामना मन्दिर, नुवाकोटको सातले दरबार लगायतका पर्यटकीय स्थलहरू चहलपहल शून्य प्राय भएको छ। यस्ता स्थलहरूलाई पुनर्निर्माण गर्ने सरकारले जोड दिएको छ। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री कृपासुर शेर्पाले भूकम्पका कारण क्षतविक्षत बनाएको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्काउने गरी योजना बनाउनु पर्नेमा जोड दिनुभयो।
सम्बन्धित विशेषज्ञहरूको साथ सहयोग र राज्यको एउटा चाहिँ उच्च मनोबलको साथ राज्यले लिने निर्णयहरूको आधारमा त्यसलाई चाहिँ वास्तवमै योजनाबद्ध ढङ्गले कार्यान्वयन गरेको हो भने एकै वर्ष त भन्न सकिन्न, 3-4 वर्षमा हामी पहिलेको अवस्थामा आउन सक्ने अवस्था छ।
उहाँले पर्यटन क्षेत्रलाई पहिलेकै अवस्थामा ल्याउनलाई केही समय लाग्ने पनि बताउनुभयो। भूकम्प गएपछि या भूकम्पका कारण गएको हिम पहिरोका कारण यो वर्षको पर्वतारोहण गर्न रोयल्टी बुझाएर आरोहण गर्न नपाएका पर्यटकहरूलाई अर्को वर्ष सोही रोयल्टीमा आरोहण गर्न पाउने व्यवस्था गर्न लागेको मन्त्री शेर्पाले बताउनुभयो।
1-2 वर्षको कतिको निम्ति एक्सटेन्ड गरिदिएको थियो त्यही रोयल्टीमा, अहिलेलाई पनि त्यसलाई व्यवस्थापन गर्ने पाटोबाट म काम गर्न मैले मातहतका निकायलाई निर्देशन दिइसकेको छु र चाहिँ उहाँहरूलाई अहिले तिरेको रोयल्टीलाई अर्को पटक आउँदाखेरि पनि त्यही तिरेको फीको आधारमा जान पाउने व्यवस्थापन गरिनेछ। त्यसतर्फ मेरो पहल हुनेछ।
पर्यटन क्षेत्र नेपालको अर्थतन्त्रको लागि महत्त्वपूर्ण क्षेत्र मानिन्छ। प्रत्येक वर्ष यस क्षेत्रले मुलुकको अर्थतन्त्रको लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। पछिल्लो 5 वर्षमा शान्ति, सुरक्षा र केही हदसम्मको राजनैतिक स्थिरताका कारण सुदृढ हुँदै गएको पर्यटन क्षेत्र महाविनाशकारी भूकम्पको कारण संकटमा परेको छ। सरकारले तत्काल यस क्षेत्रको पुनर्स्थापनाको लागि नयाँ योजना सार्वजनिक गर्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।
खरिद भन्दा अत्यधिक बढी मूल्य लिएर त्रिपाल बेच्ने विराटनगरका दुईजना व्यापारीलाई कालोबजारी तथा सामाजिक अपराध सजाय ऐन अन्तर्गत मुद्दा चलाइएको छ। सरकारले भूकम्प पीडितहरूलाई सस्तो दरमा त्रिपाल उपलब्ध गराउन व्यापारीहरूलाई पनि शून्य भन्सारमा त्रिपाल आयात गर्न अनुमति दिएको थियो।
जिल्ला अनुगमन समितिले बजार अनुगमनका क्रममा विराटनगर मेन रोडका अम्बिका वस्त्रालय र प्रमाणी इन्टरप्राइजेसले 30 देखि 78% सम्म बढी नाफा लिएर तिरपाल बेचेको भेटेको थियो। सरकारले भूकम्प पीडितहरूका लागि आयात गरिएका राहत सामग्रीमा मात्र नभई भूकम्प पीडितहरूलाई सहज, सुलभ र सस्तो दरमा तिरपाल उपलब्ध होस् भनेर व्यापारीहरूलाई पनि शून्य भन्सारमा तिरपाल आयात गर्न दिएको थियो। तिरपाल आयातमा 35% भन्सार र 13% मूल्य अभिवृद्धि कर लाग्ने गर्दछ। जिल्ला प्रशासन कार्यालय मोरङले अम्बिका वस्त्रालयका प्रदीप अग्रवाल र प्रमाणी इन्टरप्राइजेसका जितेन्द्र सेठियालाई 5 दिन थुनामा राखी अनुसन्धान गर्न आदेश दिएको जिल्ला प्रहरी कार्यालय विराटनगरका डीएसपी प्रभु प्रसाद ढकालले जानकारी दिनुभयो। विराटनगर भन्सार नाका भएर करिब 8 करोड 57 लाख रुपियाँ मूल्य बराबरको तिरपाल आयात गरिएको छ। विभिन्न व्यापारिक फर्महरूका नाममा भन्सार छुटमा तिरपाल आयात गरिएकोले तिरपालको अनुगमन सुरु गरिएको जिल्ला अनुगमन समिति मोरङले जनाएको छ।
सडक पुगेपछि गाउँको मुहार फेरिने लोभ सबै गाउँलेमा हुन्छ नै, त्यसले पनि आफ्नो गाउँ भएर गाडी कुदाउने रहर सबैले गर्दै आएका छन्। तर गाउँसम्म सडक पुर्याउन आवश्यक रकम जोहो गर्न पर्वतका सालिजा गाविसका बासिन्दाहरूले आफ्नो लाल पूर्जा समेत बन्दकी राख्नु परेको छ।
पर्वतको सालिजा गाउँका बासिन्दाले आफ्नै पहलमा छिमेकी धाइरिङ गाविसको धारापानी सडक खण्डमा मोटर बाटो जोडेका छन्। पर्वत क्षेत्र नम्बर 1 का सभासद अर्जुन प्रसाद जोशीले निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट 1,50,000 रुपियाँ प्रदान गरेपछि थप रकम घर दैलो र चन्दा सङ्कलन गरी सालिजाका बासिन्दा सडक निर्माणमा जुटेका थिए। सङ्कलित रकमबाटै बाटो निर्माण गरी मूल सडकसँग जोड्न सकिने उनीहरूले अनुमान गरेका थिए। तर मूल सडकसम्म जोड्ने 3 किलोमिटर सडक निर्माण गर्न सङ्कलित रकम अपुग भएपछि बाँकी रकम उनीहरूले आफ्नो लालपूर्जा सहकारीमा बन्धक राखी जुटाएका हुन्। 11,25,000को लागतमा ठोटनेरी काउली धारापानी सडक निर्माण कार्य सम्पन्न गरेको निर्माण समितिका कोषाध्यक्ष नीलबहादुर पाइजाले जानकारी दिनुभयो। सडक निर्माण भएपछि अहिले ठोटनेरीवासीहरू सदरमुकाम कुस्मा बजारसम्म आवजावत गर्न सहज हुने भएको छ। यसअघि घन्टौं लगाएर सदरमुकाम कुस्मा आउने गरेका सर्वसाधारणहरू अहिले 2 घण्टामा नै मोटरबाट सदरमुकाम पुग्ने भएका छन्। ठोटनेरी काउली धारापानी सडकको संविधान सभा सदस्यद्वय अर्जुन प्रसाद जोशी र कल्पना चापागाईले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। जोशीले स्थानीयको जीवन स्तरमा परिवर्तन गराउनका लागि आयमूलक व्यवसायलाई पनि सँगै जोडेर लैजानुपर्ने र बजारको सामान गाउँमा भित्र्याउने मात्र नभई गाउँको उत्पादनलाई बजारीकरण गर्नतर्फ समेत अग्रसर हुनुपर्ने बताउनुभयो। सभासद कल्पना चापागाईले विकासको उल्टो गति चलिरहेकाले गाउँघर खाली हुँदै गइरहेको र मानिसहरू बढी सहर केन्द्रित हुँदा गाउँको विकास हुन नसकेको बताउँदै युवाहरूलाई गाउँमा नै स्वरोजगार सृजना गरेर आयमूलक कार्यतर्फ लगाउन सुझाव दिनुभयो। सडक निर्माणले गाउँमा उत्पादित विभिन्न तरकारीजन्य उत्पादनहरू सदरमुकाम कुसुमा बजारसम्म निर्यात गर्न समेत सहज हुने भएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।
वैशाख 12 को भूकम्प र त्यसपछिका पटक पटकका परकम्पका कारण शेयर बजार निकै प्रभावित बनेको छ। भूकम्पपछि झण्डै एक महिनापछि आइतबारदेखि खुलेको शेयर बजारमा गिरावट आउने क्रम जारी छ। सोमबार शेयर कारोबार 29.9 अङ्कले गिरावट आएको छ।
वैशाख 12 गते र त्यसपछि पटक पटक गएको भूकम्पको कारण नेपाली शेयर बजारमा निराशा छाएको छ। भूकम्पको कारण एक महिनादेखि बन्द भएको शेयर कारोबार आइतबार खुले पनि कारोबार निकै कम भएको छ। सोमबार शेयर बजार खुल्दा पनि बजारले गति लिन सकेको छैन। शेयर बजार खुलेको दुई दिनमै 76 अङ्कभन्दा बढी अङ्कले शेयर कारोबार घटेको छ। सोमबार शेयर बजार 29.29 ले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। शेयर कारोबार तीव्र गतिमा घटेको छ। भूकम्पको कारण बीमा कम्पनीहरूको शेयरमा निकै प्रभाव परेको छ। सोमबार पनि अधिकांश कम्पनीहरूले शेयर कारोबारमा सुधार आउन सकेको छैन। भूकम्पको कारण लगानीकर्ताहरू शेयर खरिद भन्दा बिक्री गर्नेहरूको संख्या बढेको छ। सोमबार दिनभरमा कुल 50 कम्पनीका करिब 13 करोड 63 लाख रुपैयाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
सोमबार सुन प्रति तोला 52,400 रुपियाँमा कारोबार भएको छ। पछिल्लो समयमा सुनको भावमा निकै उतार चढाव आएको छ। बिजनेस टुडेको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। भूकम्प पछिको पुनर्निर्माणमा जापान लगायतका दात्री निकायले गरेको सहयोगबाट सरकार उत्साहित भएको अर्थमन्त्री महतको भनाई। ध्वस्त भएका गाउँठाउँका घर तथा संरचनाहरूको पुनर्निर्माणमा जुटे युवाहरू। विदेशबाट फर्किएका युवाहरू काठमाडौँ वरपरका दर्जनौं गाउँमा स्वस्फूर्त रूपमा सक्रिय। वैशाख 12 को महाविनाशकारी भूकम्पबाट पर्यटकीय सम्पदाहरू प्रभावित। पर्यटन क्षेत्रमा सुधारको प्याकेज आवश्यक रहेको पर्यटन मन्त्रीको भनाई। बढी मूल्य लिएर त्रिपाल बेच्ने विराटनगरका दुई व्यापारीमाथि मुद्दा दायर। भूकम्प पीडितको लागि शून्य भन्सार दरमा ल्याएर महँगो मूल्यमा बेचेको आरोप। र सोमबार शेयर कारोबार 29.9 अङ्कले गिरावट। सुन प्रति तोला 52,400 रुपियाँमा कारोबार। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।